उत्तरी धादिङको रुवीभ्याली गाउँपालिका वडा नम्बर 3 सेर्तुङमा रहेको रुवीभ्याली आधारभूत अस्पतालको लागि आवश्यक उपकरणहरू उपलब्ध गराइएको छ। अस्पतालको सेवा तथा सुविधालाई सहज बनाउन हिमालयन हेल्थ केयरले प्रिन्टर सहितको video X-ray machine, semi automatic analyzer machine, baby warmer, एक ठाउँबाट अर्को ठाउँमा बिरामी सार्नको लागि प्रयोग गरिने दुईवटा ट्रली सहित उपकरणहरू उपलब्ध गराएको हो। उपकरणको सुरक्षित प्रयोग गर्न अस्पतालमा कार्यरत 4 जना कर्मचारीलाई काठमाडौँ बोलाएर आवश्यक तालिम दिएको हिमालयन हेल्थ केयर नेपालका प्रशासकीय अधिकृत कुलमणि बस्नेतले बताउनुभयो। उपकरण खरिद, तालिम र ढुवानी समेत गरी करिब 12 लाख बराबर खर्च भएको बस्नेतले बताउनुभयो। काठमाडौँबाट तालिम लिएर फर्किएका कर्मचारी मार्फत सेर्तुङ पुर्याइएको सामानहरू गाउँपालिकाका उपाध्यक्ष फे लामा तामाङ, वडा नम्बर 3 का अध्यक्ष फे दोर्जे तामाङ, अस्पतालका इन्चार्ज जयप्रकाश भट्टलाई सामूहिक रूपमा हस्तान्तरण गरिएको छ। हेल्थ केयरले विगत 32 वर्षदेखि रुवीभ्यालीका स्थानीयको शिक्षा, स्वास्थ्य र आर्थिक उपार्जनको क्षेत्रमा समन्वय गर्दै आएको छ। हेल्थ केयरकै सहयोगमा रुवीभ्याली गाउँपालिकाले आफ्नै एम्बुलेन्स सञ्चालन गर्दै आएको छ। मानव सूचाङ्कमा समेत पछि परेको विकट बस्तीको अस्पतालमा हेल्थ केयरले उपकरण उपलब्ध गराएपछि त्यहाँका स्थानीयहरू खुसी भएका छन्। यसैगरी हिमालयन हेल्थ केयरले मङ्सिर 30 गते राति आगलागीका कारण घर जलेर बिचल्लीमा परेका परिवारलाई नगद सहयोग गरेको छ। घर जलेर बिचल्लीमा परेका रुवीभ्याली 1 लिङ्जोका मेन्जोम तामाङको परिवारलाई तत्काल आवश्यक पर्ने सामग्री खरिद गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले नगद नै उपलब्ध गराइएको हेल्थ केयर नेपालका प्रशासकीय अधिकृत कुलमणि बस्नेतले बताउनुभयो। आगलागीले घर जलेर नष्ट भएपछि गाउँपालिकाले प्रहरीको मुचुल्कासहित पठाएर सहयोग गरिदिन आग्रह गरे अनुसार तत्कालै 50,000 उपलब्ध गराइएको र वडा अध्यक्ष पम्बर तामाङ मार्फत पीडित परिवारलाई उपलब्ध गराइएको पनि बस्नेतले बताउनुभयो।